नमस्कार, तपाईहरुलाई A to Z कलेजको युट्युब च्यानलमा स्वागत छ। हामीहरू बीबीएस थर्ड इयरको फाइनान्स क्लास स्टार्ट गर्दैछौँ। फाइनान्स क्लासमा हामी फर्स्टमा बोन्ड भ्यालुएसन पढाउँछौँ हजुरहरुलाई। अब आज चाहिँ बोन्ड भ्यालुएसनमा के के कुराहरू चाहिन्छ, बोन्ड भ्यालुएसनको सर र फर्स्टमा चाहिने फर्मुलाहरू, बोन्ड भ्यालुएसन पढ्दा नभई नहुने कुराहरू, नजानी नहुने पर्ने कुराहरू सम्पूर्ण हामी हजुरहरूमाझ देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। बोन्ड भ्यालुएसन भन्नेको च्याप्टर पढ्नुभन्दा अगाडि हामीले फर्स्टमा बोन्ड भनेको के हो त्यो कुरा जान्नुपर्छ। बोन्ड भनेको दीर्घकालीन ऋणपत्रको सम्झौता हो। यो बोन्डलाई अब हामीले एउटा इक्जाम्पलद्वारा बुझ्न सक्छौँ। बोन्ड भनेको के हो त भनेपछि कुनै पनि सङ्गठन सञ्चालन गर्नको लागि लगानी आवश्यकता पर्दछ। सङ्गठन सञ्चालनको लागि लगानी आवश्यक परेको समयमा जो व्यक्तिले सङ्गठन सञ्चालन गर्छ त्यो व्यक्तिसँग स्वयं आफूसँग लगानी छैन र कुनै अन्य लगानीकर्ताहरूबाट आफूमाथि अर्थात् आफ्नो सङ्गठनमाथि लगानी आह्वान गर्नको लागि जारी गरिएको एउटा ऋणपत्र, ऋण सम्झौता नै बोन्ड हो। यो बोन्डलाई उदाहरणद्वारा प्रष्टसँग बुझ्न सकिन्छ। उदाहरणको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कले बैङ्क सञ्चालन गर्दा उसँग लगानी छैन आफूसँग, उसले अन्य व्यक्तिहरूद्वारा, अन्य लगानीकर्ताद्वारा लगानी सङ्कलन गर्न खोजिरहेको छ। अब उसले के भनेर अरू समक्षबाट आफूले लगानी ल्याउने त हैन, त्यसको लागि अरूले त्यसै उसलाई त विश्वास गर्दैनन्, त्यसै फ्रीमा त्यसमाथि लगानी त गर्दैनन्। त्यसको लागि अब वाणिज्य ब्याङ्कलाई लगानीको आवश्यक पर्यो। अब वाणिज्य ब्याङ्कले के भन्छ भने उसले लगानीकर्ताबाट लगानी आह्वान गर्नको लागि एउटा ऋणपत्र जारी गर्छ। त्यसमा के भन्छ भने म केही रकम ब्याजदर के कुनै ब्याजदर, जस्तो अब ब्याजदर जति पनि हुन सक्छ, जस्तो म 10% ब्याजदरमा ब्याज तिर्न तयार छु, मलाई चाहिँ तपाईहरूले लगानी गर्नुहोस्, मलाई ल जस्तो 1 अर्ब रुपियाँ वाणिज्य ब्याङ्कले लगानी चाहियो, वाणिज्य ब्याङ्कलाई 1 अर्ब चाहियो भने उसले भन्छ मलाई 1 अर्ब रुपियाँ 10% ब्याजदरमा 5 वर्षको लागि दिनुहोस्, म 5 वर्षको अन्तिममा तपाईहरूको 1 अर्ब चुक्ता गर्छु। त्यतिन्जेलसम्म मैले अब मासिक रूपमा हुन्छ या वार्षिक रूपमा हुन्छ या अर्धवार्षिक रूपमा हुन्छ या त्रैमासिक रूपमा हुन्छ, कस्तो रूपमा, जुन रूपमा अब उसको आवश्यकता अनुसार भन्ने भयो, उसको क्षमता अनुसार म त्यही दरमा म तपाईहरूको ब्याज तिर्छु र 5 वर्षको अन्तिममा अर्थात् कुनै समय अवधिको अन्त्यमा म पूर्ण अवस्थामा तपाईहरूलाई भुक्तानी गर्नेछु भनेर एउटा पत्र जारी गर्छ। त्यो पत्र जारी गरिसकेपछि त्यही पत्रको आधारमा लगानीकर्ताले ऊमाथि लगानी गर्छ। त्यही लगानी गर्नको लागि आवश्यक पर्ने पत्र नै ऋण पत्र हो अर्थात् बोन्ड हो। अब बोन्ड भ्यालुएसन भनेको के हो भनेपछि बोन्डको मूल्य हुन्छ नि। अब बोन्ड भनेको ऋण पत्रको बारेमा मैले बुझाइसकेँ। अब बोन्ड भ्यालुएसन भनेको बोन्डको एक्चुअल भ्यालु कति छ त, बोन्डको प्राइस कति छ त, त्यो डिटरमाइन गर्ने प्रक्रिया नै बोन्ड भ्यालुएसन हो। बोन्डको मूल्य कति छ त्यो पत्ता लगाउने प्रक्रिया नै बोन्ड भ्यालुएसन हो। अब बोन्ड भ्यालुएसन कसरी गर्छौँ भनेर हामीले यो च्याप्टरमा अध्ययन गर्ने हो। बोन्ड भ्यालुएसनमा बीबीएस थर्ड इयरमा 12 मार्क्स आउँछ, 2 + 10 गरेर 12 मार्क्स आउँछ। 2 मार्क्स प्राय सर्ट क्वेसन हुन्छ, कहिलेकाहीँ अब यो 12मा 7 + 5 गरेर पनि आउन सक्छ, अर्थात् अन्य कुनै ढाँचाबाट पनि आउन सक्छ। अब पहिलाको सिनारियो हेर्दा 2 मार्क्स सर्ट क्वेसन र 10 मार्क्स लङ क्वेसन गरेर 12 मार्क्स आउँछ। कहिलेकाहीँ चाहिँ अब 10 मार्क्समा पनि 5 थ्योरी र 5 न्युमेरिकल आउनु पनि सक्छ। अब त्यो प्राय चाहिँ 10मा लङ क्वेसन नै आउँछ। अब यसको लागि बोन्ड भ्यालुएसनको लागि सर र हामीले नजानी नहुनु पर्ने कुराहरू र जान्न आवश्यक पर्ने कुराहरू, जुन कुरा नजानेसम्म बोन्ड भ्यालुएसन पढ्न सकिन्न तिनी कुराहरू सर र एकचोटि हेरौँ। बोन्ड भ्यालुएसनमा फर्स्टमा त अब बोन्ड भ्यालुएसन भनेपछि बोन्डको भ्यालु निर्धारण गर्ने प्रक्रिया हो। बोन्डको मूल्य कति छ त भनेर थाहा पाउने प्रक्रिया नै बोन्ड भ्यालुएसन हो भनिसकेपछि अब बोन्डको भ्यालु कति छ त भनेर थाहा पाउनु पर्यो हैन। त्यसको लागि भ्यालु अफ बोन्ड कति हो त, भ्यालु अफ बोन्ड कति छ भनेर यो पत्ता लगाउनु पर्यो। यसको लागि भ्यालु अफ बोन्डलाई केले जनाउने त भन्ने कुरा जान्नु पर्यो हैन। भ्यालु अफ बोन्डलाई भिडीले, भिबीले, भी जिरोले बुक अनुसार फरक फरकले जनाएको हुन्छ। भी छ भने भ्यालु अफ बोन्ड भनेर हामीले बुझ्नुपर्छ। अब यसको फर्मुला चाहिँ अहिले फर्मुला पार्टमा हामी गरौँला। अब यहाँ जस्तो टर्मिनोलोजीको कुरा हुन्छ फेरि सर र होइन, यो भनेको के हो त, भिबी काहीँ भिबी हुन्छ, काहीँ भी जिरो हुन्छ, काहीँ भिडी हुन्छ। भिडी भनेको के हो, भी जिरो भनेको के हो, यसमा केही कन्फ्युज नहुने। अब यसमा सर्टकटमा प्रयोग हुने कुराहरू म सरसर्ती लेख्छु। यिनी कुराहरू नथाहा पाएसम्म अब फर्मुला बुझिँदैन, फर्मुला बुझेन भने हिसाब गर्न सकिन्न। 100% हिसाब गर्नको लागि र 100% प्रोडक्टिभिटी जस्तो यो बोन्ड भ्यालुएसनलाई 100% सोल्युसन गरेर 12मा 12 ल्याउँछु 100% भन्नको लागि जान्नुपर्छ। त्यसको लागि अब कुपन रेटलाई हामीले सी भनेर जनाउँछ। कुपन रेट भनेको के हो र यो कसरी यसको प्रयोग गर्ने भन्ने कुरा हामीले पछाडि गरिहाल्छौँ। अब एमबी अझ फर्स्टमा चाहिँ जान्नुपर्ने कुरा र कण्ठै गर्नुपर्ने कुरा एमबी हो। एमबी भनेको म्याचुरिटी भ्यालु, एन भनेको म्याचुरिटी पिरियड थियो हैन, नम्बर अफ इयर थियो, नम्बर अफ पिरियड थियो, कम्पाउन्डिङ पिरियड थियो। अब एमबी भनेको म्याचुरिटी भ्यालु, पार भ्यालु है, एमबी भनेको म्याचुरिटी भ्यालु, पार भ्यालु। अब एमबी र कुपन रेट दिएछ भने एमबी कति हुन्छ भनेपछि एमबी चाहिँ प्राय क्वेसनले नदिएको अवस्थामा 1000 हुन्छ, आरएस 1000 हुन्छ यो एमबी पार भ्यालु। क्वेसनले दिएको अवस्थामा उसले जति दिएको छ प्राय 1000 दिन्छ क्वेसनले पनि, नत्र 500 दिन्छ है। अब कुपन रेट सी पनि क्वेसनले नै दिन्छ। अब यसबाट हामीले अघि मैले भने नि इन्ट्रेस्ट अमाउन्ट I, यसलाई कुपन पेमेन्ट पनि भनिन्छ, कुपन पेमेन्ट पनि भनिन्छ। यो कसरी निकाल्ने भनेपछि par value into coupon rate गऱ्यो भने कुपन पेमेन्ट आउँछ। पार भ्यालुलाई एमबीले जनाउँछौँ इन्टु कुपन रेटलाई सीले जनाउँछौँ, यो आयो भने आउँछ आई भनेको यो रहेछ, अर्थात् आई बराबर एमबी इन्टु सी। अब यो गर्न यिनी बेसिक कुराहरू भए। अब यसमा अर्को इफेक्टिभ एनुअल रेट छ, इएफएफ एनुअल रेट। अब यसलाई इएआरले जनाउँछौँ। अब यो अहिले चाहिँ केले जनाउँछ र यो भन्यो भने अब भोलिको क्लासमा, नेक्स्ट क्लासमा मैले सर्टकट मात्रै युज गर्छु। सर्टकट युज गरेको बेला त्यति बेला बुझिँदैन, त्यसको लागि यो भिडियो हेरेर जस्तो यसले जनाउँदो रहेछ भन्ने कुरा बेसिक कुरा त जान्नु पर्यो होइन, त्यसको लागि म सरसर्ती भन्दैछु। इफेक्टिभ एनुअल रेटलाई इएआरले जनाउँछ। अब काहीँ काहीँ हामीले एमको प्रयोग गर्छौँ। एम, सानो एम, सानो एमलाई हामीले केले जनाउँछ भने एमलाई कम्पाउन्डिङ पिरियड। यो कस्तो हो भने कम्पाउन्डिङ पिरियड भनेको ऋणपत्र जारी गर्छ, ऋणपत्र जारी गरिसकेपछि म अर्धवार्षिक रूपमा ब्याज तिर्छु भन्यो भने अर्धवार्षिक भयो नि, एक वर्षमा कतिचोटि त दुईचोटि अर्धवार्षिक रूपमा एम बराबर 2 भयो। म त्रैमासिक रूपमा ब्याज तिर्छु भनेर जस्तो ऋणपत्र जारी गर्छ भने अब त्रैमासिकमा एक वर्षमा कतिवटा त्रैमासिक हुन्छ, चारवटा, एम बराबर 4। अब कसैले म प्रत्येक महिना तिर्छु भन्यो भने कम्पाउन्डिङ पिरियड कति हुने भयो, एक वर्षमा कतिचोटि तिर्ने भयो, एक वर्षमा प्रत्येक महिनामा तिर्ने भयो भने 12 चोटि तिर्ने भयो होइन। अब म चाहिँ अब प्रत्येक विक तिर्छु भन्यो भने चाहिँ अब 52 हुने भयो, तर यो विकली चाहिँ प्राय हुँदैन है। अब यदि भयो भने कहिलेकाहीँ ठिक छ है, भयो भने पनि 52 ठिकै छ। अब कुरा रह्यो, अब बेसिक टर्मिनोलोजी भयो। अब यिनी कुराहरू त भोलि हिसाबमा, भोलि अर्कोमा हामी सरसर्ती जाने नै छौँ। अब यसमा त्यति यो कण्ठ गर्ने कुरा भन्दा पनि यो कन्सेप्टको कुरा भयो। अब हामी फर्मुला पार्टमा जाउँ। फर्मुला पार्टमा जाउँ, एकदम इम्पोर्टेन्ट कुरा। यसमा बढीमा 3-4वटा मात्रै फर्मुला छ। 3-4वटा फर्मुला तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो, राम्रोसँग कण्ठ गर्नुभयो भने 12 मार्क्स 100% ल्याउन सक्नुहुन्छ है, 12 मार्क्स। अब हामीले बोन्ड भ्यालुएसनमा चाहिने फर्मुलाहरू व्याख्या गर्दैछौँ, अर्थात् त हजुरहरूलाई बुझाउँदैछौँ। हामी सरसर्ती फर्मुला हेर्छौँ।
बोन्ड भ्यालुएसनमा important formula value of bond निकाल्न सोध्छ। Calculate the value of bond भनेर अनि त्यसपछि क्वेसन दिन्छ। अब त्यसमा भ्यालु अफ बोन्ड कसरी निकाल्ने त हैन, त्यो पनि जान्नु पर्यो। अब भ्यालु अफ बोन्ड निकाल्दा present value of interest plus present value of par भ्यालुको सम्मिश्रणबाट भ्यालु अफ बोन्ड आउँछ। अर्थात् भ्यालु अफ बोन्ड भनेको के हो भने इन्ट्रेस्ट तिरिन्छ नि, जुन बोन्ड जारी गरिसकेपछि आफूले इन्ट्रेस्ट तिर्नुपर्छ केही, त्यसको प्रेजेन्ट भ्यालु प्लस पार भ्यालुको प्रेजेन्ट भ्यालु जोडेर बोन्डको भ्यालु आउँछ। बोन्ड भ्यालुएसन, जसरी अब बोन्ड भ्यालुएसन भनेको बोन्डको भ्यालु निकाल्ने प्रक्रिया हो नि, अब यही नै हो क्या बोन्ड भ्यालुएसन भनेको। सर र यति बोन्ड, यो जसरी बोन्ड निकालिन्छ यही प्रक्रिया नै बोन्ड भ्यालुएसन हो। अब बोन्डको मूल्य त परिवर्तन हुन्छ, सेलिङ र बाइङ प्रक्रिया चलिरहन्छ, बोन्ड होइन कहिले किन्ने कहिले बिक्री गर्ने चलिरहन्छ, त्यसले गर्दा बोन्डको भ्यालु परिवर्तन हुन्छ। त्यसैले बोन्डको मूल्य कति छ त भनेर यसरी निकालिन्छ, यसैलाई बोन्ड भ्यालुएसन भनिन्छ। अब कसरी निकालिँदो रहेछ त हैन, प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट कसरी निकालिन्छ? प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट भनेको I 1 minus 1 upon 1 plus KD को power n upon KD plus MB upon 1 plus KD को पावर एन गरेर बोन्ड भ्यालुएसन निकालिन्छ। बोन्ड भ्यालुएसन निकाल्ने फर्मुला यो हो। बोन्ड भ्यालुएसन निकाल्ने फर्मुला कण्ठ गर्नु नै पर्छ हजुरले। फर्मुला कण्ठ नगरेसम्म बोन्ड भ्यालुएसन गर्न सकिन्न। फर्मुला एकदम इम्पोर्टेन्ट हुन्छ हैन। अब फाइनान्समा फर्मुला नपढेर गर्न त अब कुरै नै छैन। अब हैन आई भनेको के हो त? आई भनेको अघि मैले भनिसकेँ, आई भनेको कुपन पेमेन्ट हो अर्थात् इन्ट्रेस्ट। त्यसपछि यो भ्यालु भइगयो 1 1 1 पनि भ्यालु भइगयो। केडी भनेको के हो? इन्ट्रेस्ट रेट हो अर्थात् वाइटिएम हो हैन। एन भनेको number of year, maturity period हो एन भनेको, केडी भनेको इन्ट्रेस्ट रेट भइहाल्यो, एमबी भनेको म्याचुरिटी भ्यालु भयो, पार भ्यालु भयो, एमबी भनेको क्वेसनमा गिभन हुन्छ नत्र 100,000 मान्ने भनेर भनिरहेको छौँ। केडी भनेको इन्ट्रेस्ट रेट, एन भनेको म्याचुरिटी पिरियड भइहाल्यो। अब जाउँ भ्यालु अफ बोन्ड एक नम्बरमा यो सकेपछि दुई नम्बरमा चाहिँ वाइटिएम यिल्ड टु म्याचुरिटी हैन। यिल्ड टु म्याचुरिटी यो एकदम इम्पोर्टेन्ट हो है। 10 मार्क्सको लागि यिल्ड टु म्याचुरिटी इक्जाममा आउन सक्ने सम्भावना एकदम बढी छ। अब यो कसरी क्यालकुलेसन गर्ने यो चाहिँ तपाईहरुले मजाले बुझ्नुपर्छ। अब यिल्ड टु म्याचुरिटी कसरी क्यालकुलेसन गर्ने, यसको तीनवटा स्टेप छ, तीनवटा स्टेप मजाले बुझ्नुपर्छ। कुनै अब तीनवटा स्टेप फेरि 100% जान्नुपर्छ है वाइटिएम निकाल्नको लागि। अब स्टेप 1 मा हामीले के गर्छौँ त है, म सरसर्ती भन्छु। स्टेप 1 मा हामीले वाइटिएम एप्रोक्स निकाल्छौँ। वाइटिएम एप्रोक्स भनेको फिक्स एक्ज्याक्ट वाइटिएम होइन, लगभग लगभग मिल्दोजुल्दो नजिकैको। जस्तो वाइटिएम भनेको त इन्ट्रेस्ट रेट हो, इन्ट्रेस्ट रेट जस्तो 8 आयो भने लगभग 8 भन्ने मात्रै हुन्छ यो एप्रोक्सको कुरा गर्दा। एक्ज्याक्ट चाहिँ हामीले स्टेप 3 मा निकाल्छौँ, एक्ज्याक्टको कुरा अहिले हुन्छ। अब यहाँबाट चाहिँ पहिला एप्रोक्स निकाल्छौँ अथवा अन्दाजी लगभग नजिकैको वाइटिएम निकाल्छौँ। यो नजिकैको वाइटिएम निकाल्ने फर्मुला के छ त है, फर्मुला छ I plus MV minus P0 upon N, I plus MV minus P0 upon N upon MV plus 2 P0 upon 3। YTM निकाल्ने फर्मुला यो छ। अब बेसिक कुरा के हो भने तपाईले यो बराबरको सिधा म्यान अपन राख्नुपर्छ। अब यो I plus छ, प्लसको सिधा अर्को अपन राख्नुपर्छ। यस्ता कुराले पनि तपाईको हिसाब बिग्रिराखेको हुन्छ। कयौँ कुरा यस्ता नोटिस गर्नुपर्ने कुराहरू हुन्छ जसले गर्दा तपाईहरुको हिसाब बिग्रिराखेको हुन्छ। तपाईलाई फर्मुला पनि आउँछ, क्यालकुलेसन गर्ने बेला यसमा तपाईले राखेको स्ट्रक्चरले, यहाँ राखेको ढाँचाले तपाईको क्यालकुलेसन पार्ट बिग्रेर हिसाब बिग्रेको कयौँ अवस्थाहरू हामीले देखिरहेका छौँ। अब हेर्नुहोस्, यो यसमा P0 भनेको प्राइस अफ बोन्ड हो, MV भनेको पार भ्यालु भइहाल्यो है, I भनेको कुपन पेमेन्ट अर्थात् इन्ट्रेस्ट भयो। अब यो स्टेप 1 मा वाइटिएम एप्रोक्स निकाल्ने। अब स्टेप 2 मा जाउँ हामी। यहाँबाट एउटा वाइटिएम एप्रोक्स आउँछ, केही रकम आउँछ, केही अमाउन्ट, केही पर्सेन्ट आउँछ, सर्टेन पर्सेन्ट, जस्तो अब केही पर्सेन्ट होइन केडी पर्सेन्ट आयो। अब यहाँबाट केडी पर्सेन्ट वाइटिएम आयो हैन। वाइटिएम यति आयो भने हामीले अब स्टेप 2 मा के गर्छौँ भने नेगेटिभ र पोजिटिभ एनपीभी निकाल्छौँ। नेगेटिभ र पोजिटिभ एनपीभी निकाल्छौँ। नेगेटिभ र पोजिटिभ एनपीभी निकाल्नको लागि यहाँ आएको केडीमा के गर्छौँ भने प्लस माइनस 0.5% गरेर नेगेटिभ र पोजिटिभ एनपीभी निकाल्छौँ।
NPV at the rate KD percent भनेको छ। NPV at the rate KD percent अर्थात् एनपिभी एट the rate यहाँ आएको केडी हुन्छ नि जुन माथि एप्रोक्स, यो एप्रोक्समा प्लस 0.5 गरेर एउटा एनपिभी निकाल्छौँ, माइनस 0.5 गरेर अर्को एनपिभी निकाल्छौँ, दुईटा निकाल्छौँ। अब यो क्यालकुलेसन पार्ट चाहिँ हिसाब गर्दा अर्को क्लासमा तपाईँहरूले बुझिहाल्नुहुन्छ। अहिले चाहिँ यो फर्मुला कण्ठ मात्रै गर्नुहोस् तपाईँले। यति बेला फर्मुला 100% कण्ठ गर्नुभयो भने नेक्स्ट टाइम नेक्स्ट क्लासमा मजाले तपाईँ हिसाब गर्न सक्नुहुन्छ, त्यसको लागि कुनै दुविधा छैन। अब यसमा के रहेछ त फर्मुला भने I cost 1 minus 1 upon 1 plus KD को power n upon KD plus MB upon 1 plus KD को power n minus P0। अब यो सर हेर्दा तपाईँले के बुझ्नुभयो भने यो जुन अगाडिको पार्ट छ नि, यो P0 भन्दा अगाडिको पार्ट, यो पार्ट भनेको भ्यालु अफ बोन्ड रहेछ। यो ट्याक्कै उचालेर ल्याएर यहाँ राखेको भन्ने तपाईँले बुझिसक्नुभयो। यो बुझ्नु पर्यो तपाईँले। अब जस्तो भ्यालु अफ बोन्ड यही त हो नि, value of bond I minus 1 minus 1 I cost 1 minus 1 upon 1 plus KD को power n upon KD plus MB 1 plus KD को पावर एन माइनस P0, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब value of bond minus P0 हुने रहेछ के स्टेप 2 मा NPV at the rate KD निकाल्दा यो हुने रहेछ। P0 यो क्वेसनमा नै गिभन हुन्छ, यसको बारेमा अहिले कन्फ्युज नहुनुहोस्। यो हामी क्यालकुलेसन पार्टमा हिसाब गर्दा नेक्स्ट क्लासमा गरिहाल्छौँ। अब यहाँबाट के आउँछ त एनपिभी एउटा, अब तपाईँले यहाँबाट दुईटा एनपिभी निकाल्नुहुन्छ, एउटा प्लस केडी गरेर निकाल्नुहुन्छ, एउटा माइनस गरेर निकाल्नुहुन्छ होइन। अब प्लस 0.5 गरेर आएको एउटा एनपिभी र माइनस 0.5 गरेर आएको एउटा एनपिभी। अब यहाँ के आउँछ भने प्लस एनपिभी गरेर एउटा एनपिभी दुईटा आउँछ होइन, एनपिभी दुईटा आउँछ। अब के दुईटा आउँछ भने जस्तो एनपिभी अब यहाँ यदि 8%मा आएको थियो भने एउटा 8.5 हुने भयो, 8 प्लस 0.5 गरेपछि 8.5 को आउने भयो, एउटा 8 माइनस 0. गरेपछि 7.5 को आउने भयो। एउटा NPV at the rate higher rate हुन्छ, एउटा ठुलो 0.5 जोड्दा त ठुलो रेटमा आउने भयो, एउटा NPV at the rate lower rate हुन्छ, हायर रेट र लोवर रेट हुन्छ, यहाँबाट सर्टेन अमाउन्ट आउँछ। अब यो त बेसिक कुरा भयो। अब स्टेप 3 मा जाउँ। स्टेप 3 मा जाँदा एक्ज्याक्ट वाइटिएम निकालिन्छ। यहीको लागि स्टेप 3 को लागि हामीले यहाँ फर्स्टबाट स्टेप 1 र स्टेप 2 गरिरहेको छौँ। स्टेप 3 मा एक्ज्याक्ट वाइटिएम आउँछ। एक्ज्याक्ट वाइटिएम निकाल्ने फर्मुला के छ भने लोवर रेट। लोवर रेट भनेको जुन सानो रेट छ माथि माथि एउटा प्लस माइनस 0.5 गर्दा माइनस गरेको सानो हुन्छ, प्लस गरेको ठुलो हुन्छ है। सानो जुन छ त्यो लोवर रेट हो। एनपिभी लोवर रेट, सानो इन्ट्रेस्ट रेट राखेर निकालेको एनपिभी लोवर रेट, ठुलो इन्ट्रेस्ट रेट राखेर निकालेको NPV at the rate higher rate. अब NPV lower rate upon NPV lower rate minus NPV higher rate into higher rate minus lower rate गरेपछि यहाँबाट केही पर्सेन्ट आउँछ, केडी पर्सेन्ट है। यो चाहिँ एक्ज्याक्ट हुन्छ, यो चाहिँ फिक्स हुन्छ। कहिलेकाहीँ अब कस्तो हुन्छ भने यहाँबाट आएको एप्रोक्सको एन्सर र एक्ज्याक्टको एन्सर उही हुन्छ, तर हामीले यहाँसम्म गर्नु नै पर्छ, किनभने एप्रोक्सलाई कहिल्यै पनि हामीले एक्ज्याक्ट मान्नु मिल्दैन। एप्रोक्स भनेको एप्रोक्स नै हो, एक्ज्याक्ट भनेको एक्ज्याक्ट हो। एप्रोक्सलाई एक्ज्याक्ट हामीले कहिले पनि मान्नु मिल्दैन, एप्रोक्समा हामीले विश्वास गर्न मिल्दैन, त्यसैले एक्ज्याक्ट एन्सर हामीले निकाल्नुपर्छ। अब सरसर्ती दुईटा फर्मुला भयो। अब यो फर्मुलाहरू तपाईँले कण्ठ गर्नु नै पर्छ र यो च्याप्टरको 90% फर्मुला यही हो। दुईटा फर्मुला कण्ठ गर्नुभयो भने तपाईँलाई भइहाल्छ। अब एउटा दुईटा फर्मुलाहरू अरू पनि छ, त्यो पनि हेरौँ। अब तपाईँले एउटा अर्को कुरा जान्नुपर्छ 3 नम्बरमा इफेक्टिभ एनुअल रेट। यो इफेक्टिभ एनुअल रेट भनेको यसलाई हामीले EAR ले जनाउँछौँ। मैले अघि भनिसकेको छु तपाईँलाई क्लासको फर्स्टमै। EAR को फर्मुला के हुन्छ त? 1 प्लस हामीले अघि निकाल्यौँ नि YTM, यसलाई केले जनाउँछ भनेको थिएँ अर्को, यसलाई केडीले पनि जनाउँछ, अपन एम को पावर एम माइनस 1। अब यहाँ एम भनेको के हो? मैले अघि भनेको छु कम्पाउन्डिङ पिरियड।
एम भनेको कम्पाउन्डिङ पिरियड हो, वाइटिएम केडी भनेको इन्ट्रेस्ट रेट हो, 1 र 1 यो चाहिँ भ्यालु भइहाल्यो। यसबाट इफेक्टिभ एनुअल रेट आउँछ। यो चाहिँ बेस्ट एन्सर हो है। इफेक्टिभ एनुअल रेट निकाल भनेर यो चाहिँ 2 मार्क्समा आउन सक्ने एकदम सम्भावित क्वेसन हो। यो फर्मुला लगाएर गर्न मिल्ने सम्भावित क्वेसन हो, आउँछ 2 मार्क्सको लागि। अब 4 नम्बरमा हामीले यिल्ड टु कल, अघि हामीले यिल्ड टु म्याचुरिटी भनेर वाइटिएम निकाल्यौँ, अब हामीले यिल्ड टु कल निकाल्छौँ। यिल्ड टु कल कसरी निकाल्ने त? वाइटिसी कसरी निकाल्ने त? वाइटिसी निकाल्दा अघिको फर्मुला जुन थियो हजुरहरूलाई वाइटिएम को फर्मुला, त्यो फर्मुला जसरी नै प्रोसेस ठ्याक्कै वाइटिएम जसरी गरिन्छ नि, जस्तो वाइटिएममा तिनवटा स्टेप हुन्छ त्यसरी नै यसमा पनि गर्ने उयो हो, तर एउटा ठाउँमा मात्रै थोरै हेर्नुपर्छ र त्यो चाहिँ म सर बनाएँ। अब यसको लागि ल मैले पहिला तपाईँलाई वाइटिएमको फर्मुला लेखेँ है त, यता यो यसो ल यस्तो गरेर यो वाइटिएमको फर्मुला लेखेँ वाइटिएम। ल अब हामीले वाइटिसी यिल्ड टु कल यो निकाल्नु पर्यो। यो पनि यसको पनि तिनवटा स्टेप हुन्छ, तिनवटा स्टेप जस्तो हाम्रो वाइटिएमको थियो सेम फर्मुला पनि त्यही हो, तर यहाँ त्यसले डिनोटेड गर्ने डिनोटेड यो अक्षर मात्रै फरक हो है। जस्तो ल यता हेर्नु, वाइटिसी एप्रोक्स निकाल्छौँ स्टेप 1मा। वाइटिसी एप्रोक्समा I plus CP minus P0। अब वाइटिएममा हामीले के लेख्थ्यौँ, I plus MB minus P0 upon N गर्थ्यौँ नि। अब यहाँ एमबीको ठाउँमा सिपी आयो, पहिला यहाँ एमबी थियो वाइटिएममा, अहिले सिपी छ। सिपी भनेको पनि कल प्राइस हो, एमबी भनेको पार भ्यालु हो। यो क्वेसनमा दिने कुरा हो, यसले हामीलाई केही प्रभाव परेन। अब अघि वाइटिएममा एमबी थियो, अहिले वाइटिसीमा सिपी छ, केही चिन्ता मान्नु कुरा पर्ने कुरै भएन। P0 P0 नै हो, अघि भनेकै प्राइस हो, त्यसमा केही झन् चिन्ता नै भएन। एनसी भनेको अघि हाम्रो एन मात्रै थियो यहाँ, अहिले एनसी हो। यो एनसी डिनोटेड गर्ने अक्षर मात्रै फरक हो, कल नम्बर नै हो। एनसी भनेको पनि कल नम्बर नै हो, त्यही हो। अघि म्याचुरिटी पिरियड जस्तै यहाँ पनि कल नम्बर हो, यो कल नम्बर गिभन नै हुन्छ, यो केही यसमा फरकै छैन। अब एमबीको ठाउँमा सिपी र एनको ठाउँमा एनसी राखिदिने हो। अब यहाँ पनि एमबी प्लस 2P0 थियो अघि वाइटिएममा, यहाँ अब सिपी प्लस 2P0 हुने भयो, अरू पुरै सेम हो, केही पनि फरक छैन। एमबीको ठाउँमा सिपी र एनको ठाउँमा एनसी राखिदिनुहोस्, बस भ्याइयो वाइटिएम। स्टेप 2 र स्टेप 3 जे वाइटिएममा गरेको थियौँ त्यही हो। अब यिनी फर्मुलाहरू तपाईँले सर एकचोटि मजाले गर्नुपर्छ। अब म एकचोटि क्लासलाई, आजको क्लासलाई सर र अन्तिममा आज पढाइ भएको जति सबै सर र एकचोटि रिभिजन गरेँ है। फर्स्टमा भ्यालु अफ बोन्ड निकाल्यौँ हामीले, त्यसपछि वाइटिएम, त्यसपछि इएआर, त्यसपछि वाइटिसी। 98% फर्मुला यति हो। यति फर्मुला तपाईँले जान्नुभयो भने 98% बोन्ड भ्यालुएसन सकियो। अब यो फर्मुला कण्ठ गर्नुहोस्। नेक्स्ट क्लासमा चाहिँ यसको प्रयोगको बारेमा हामी जान्छौँ। भिडी भनेको के हो? I plus 1 minus 1 upon 1 plus केडीको power एनमा N divide by KD plus MB upon 1 plus केडीको power an. भिडी भनेको वाइटिएमको 3 स्टेप हुन्छ। फर्स्ट स्टेपमा के हुने वाइटिएमको? फर्स्ट स्टेपमा एप्रोक्स वाइटिएम निकाल्ने, त्यसपछि एनपिभी लोवर रेट र हायर रेटबाट एनपिभी दुईटा निकाल्ने, त्यसपछि थर्ड स्टेपमा अब वाइटिएमको तिनवटा स्टेपमा थर्ड स्टेपमा चाहिँ एक्ज्याक्ट वाइटिएम निकाल्ने, lower rate plus NPV lower rate upon NPV lower rate minus NPV higher rate into higher rate minus lower rate गरेर एक्ज्याक्ट वाइटिएम निकाल्ने। थर्ड नम्बरमा इआर कसरी गर्ने? 1 प्लस वाइटिएम अथवा केडी अपन एमको पावर एम माइनस 1 गरेर इआर निकाल्ने। वाइटिसीको कुरा त सेम वाइटिएमको जे थियो त्यही, एमबीको ठाउँमा सिपी, एनको ठाउँमा एनसी, बस भ्याइयो। अब यसको के गर्ने? I plus CP minus P0 upon NC upon फेरि अब एमबीमा एमबी प्लस 2P0 हुन्थ्यो नि, अब एमबीको ठाउँमा CP plus 2P0 upon 3 गरेर एप्रोक्स आउँछ। त्यसै गरी एनपिभी हायर रेट र लोवर रेट गर्ने, त्यसपछि त्यसै गरी एक्ज्याक्ट वाइटिसी निकाल्ने। ल, एउटा, दुईटा, तिनटा, चारवटा फर्मुला तपाईहरुले कण्ठ गर्नुहोस्। यो आजको क्लासको मुख्य पढाइ भएको यति हो। चारवटा कुरा तपाईले कण्ठ गरेपछि नेक्स्ट क्लासमा हामी सरासर ओल्ड is gold जान्छौँ। ओल्ड is गोल्डमा हामीले अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको सोलुसन गर्छौँ। नेक्स्ट एपिसोड पनि हेर्न नभुल्नु होला। अब सर र चारवटा फर्मुला कण्ठ गरेर अर्को एपिसोड हेर्न उता आउनु होला। आजको लागि धन्यवाद।